हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, म आज किसानको फार्ममा भिजिट गर्न आएको छु हैन। के कस्तो कुराहरू भन्दाखेरि उहाँको फार्म के कस्तो छ, कस्तो गरिराख्नु भएको छ र बजारमा के कस्तो छ भनेर हामीले थोरै कुराहरू पनि गर्नेछौँ र उत्पादनहरू के कस्तो लिइराख्नु भएको छ, मार्केट छ कि छैन भन्ने खालका केही कुराहरू पनि हामीले प्रस्तुत गर्नेछौँ। र विशेष गरेर उहाँको योजनाहरू टन्नै छन् हैन। योजनाहरू हामीले आगामी भिडियोहरूमा हेर्नेछौँ। तर सबसे पहिले उहाँले के कस्तो गर्नुभएको छ र मैले यहाँसम्म आउनुको कारण के भनेर तपाईँलाई मैले बताउने छु।
किसान साथीहरू, स्वदेशी तथा विदेशी अत्याधुनिक चल्ला कोरल्ने मेसिन, सागसब्जी, माछा मासु आदि सुकाउने मेसिन सर्भिस वारेन्टी सहित अभिराम एग्रोटेकले सुपथ मूल्यमा बिक्री वितरण सहित द्रुत डेलिभरी दिने गर्दछ। साथै कुनै पनि पार्ट्स, परामर्श र सेवाको लागि पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रै कारखानामा आएर सेवा लिन चाहने साथीहरूले गुगल म्यापमा अभिराम एग्रोटेक खोज्न सक्नुहुनेछ, जुन किर्तिपुरमा अवस्थित छ।
मैले तपाईँलाई पहिले सुरुमा खोर देखाउँछु होइन। खोरमा के कस्तो छ, कस्तो खालको बनाउनु भएको छ भनेर त्यो पहिले जानौँ। अनि त्यसपछि बट्टेका चल्लाहरू पनि हुर्काइराख्नु भएको छ, कतिपयले अन्डा पनि दिइरहेको छ कतिपय पोथीहरूले। र कस्तो भन्दाखेरि फार्ममा चाहिँ के भन्दाखेरि धेरै कुराले म्याटर गर्छ, सरसफाइदेखि लिएर हरेक चिजले होइन। अनि पालिएको चिजबिजको न्युट्रिसनले हरेक चिजले चाहिँ म्याटर गर्छ। अन्डा दिने कति क्वान्टिटीमा दिन्छ, त्यस्तै कस्तो खालको बजार छ, ती कुराहरू आफूमा पनि भर पर्छ। मैले तपाईँलाई यो खोर किन देखाउन खोजेको भन्दाखेरि मलाई एकदमै अट्र्याक्टिभ लाग्यो। मैले योभन्दा पहिले थुप्रै भिडियोहरू मैले बट्टेसँग सम्बन्धित किसान साथीको घरमा गएर यसरी भिडियो लिँदै गरेको तपाईँहरूलाई देखाइरहेको हुन्छु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी अन्डा पनि पारेको छ, गुड्केर अन्डा यहाँ यसरी ठ्याक्क टिप्ने खालको बनाउनु भएको छ। चारो खानको लागि यहाँ देख्दै हुनुहुन्छ, चारोको लागि यसरी पाइप काटेर हाल्नु भएको छ होइन। अनि पानीको लागि पनि ड्रिङ्करहरू छ। त्यसपछि चल्लाहरू पनि हुर्काउनु भएको छ। चल्लाहरू तपाईँले देख्न सक्नुहुन्छ, चल्लाहरू यो लटमा चाहिँ चल्लाहरू छ होइन। अनि त्यस्तै माथि पनि माउहरू छ। र विशेष गरेर बट्टैको कुरा गर्ने हो भने छिटो हुर्किने, छिटो अन्डा दिने र मार्केट पनि राम्रै छ यसको। तपाईँले आफैले मार्केट बनाउने हो, मार्केट कसैले बनाइदिँदैन। तपाईँलाई मार्केट यदि कसैले बनाइदिन्छ भने उसैले आफै पालिहाल्छन्, किन तपाईँलाई पालिदिन्छ भनेर त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। र यसरी मार्केट चाहिँ आफै बनाउनु पर्ने हुन्छ। अन्डा झन्डै झन्डै 10 रुपियाँ गोटा आसपासमा बिक्री वितरण हुन्छ र चल्लाहरू पनि तपाईँले आफैले बिक्री वितरण गर्न सक्नुहुन्छ। अब मैले यो चाहिँ तपाईँलाई बट्टैको खोरहरू देखाएँ होइन, सेटअप देखाएँ। किन भन्दाखेरि बट्टैलाई सुरक्षित राख्नुपर्छ। चितवनमा चाहिँ स्यालहरू आउँछ भनेर उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। म चाहिँ चितवन आएको छु, भरतपुर आएको छु होइन, भरतपुर 5 तोरी खेत भनेर भन्छ, प्रेम बस्ती भनेर पनि भन्छन् कतिले। अनि यहाँ चाहिँ उहाँको फार्म देखाउने कोसिसमा मैले लागि परेको छु। उहाँले व्यवसाय आफ्नो रजिस्टर पनि गर्नुभएको छ र रजिस्टर गर्दाखेरि कस्तो भन्दाखेरि किसान साथीहरूले अनुदानको लागि पनि दिन सकिन्छ होइन। सरकारी कार्यालयहरू अझ भनौँ न नगरपालिकाहरूदेखि लिएर हरेक क्षेत्रमा अनुदान दिइरहेको हुन्छ। त्यस्ता खालकामा आफूले पनि पहल गर्नुपर्ने हुन्छ। जागरुक भएर लाग्नुभयो भने पक्कै पनि पार्नुहुन्छ। मैले थुप्रै साथीहरूलाई देखेको छु अनुदान पार्नुभएको हो होइन। तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई पनि यसो जागरुक बनाउँछ कि भनेर मैले खासमा अनुदानको कुरा जोड्न खोजेको। किन भन्दाखेरि कृषि पेसा गर्ने एकदमै कम देखिन्छन् नेपालमा, भेटिँदैनन् भनौँ न। अझ पलायन भए, कतिपय पलायन भए विभिन्न कारणले गर्दाखेरि। त्यस्तो अवस्थामा सरकारले चाहिँ किसानहरूलाई प्रोत्साहन स्वरूप अनुदानहरू दिइरहेको हुन्छ। र अब मैले तपाईँलाई ह्याचरी मेसिन देखाउने कोसिस गर्छु। ह्याचरी मेसिन हामीले चाहिँ अभिराम एग्रोटेकले चाहिँ उपलब्ध गराएको, त्यस्तै सुकुटी मेसिन पनि हामीले नै उपलब्ध गराएको थियौँ। उहाँले के कस्तो गर्नुभएको छ मैले त्यो पनि देखाउने कोसिस गर्नेछु र रिजल्ट के कस्तो पाइराख्नु भएको छ फिडब्याकको रूपमा आजको भिडियो मैले प्रस्तुत गर्दैछु। तपाईँलाई कुनै पनि जिज्ञासा लाग्यो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ वा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। जस्तै किसानसँग कुरा गर्नु पर्यो होइन, या फार्मवालासँग कुरा गर्नु पर्यो भने सिधै सम्पर्क गर्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सनमा उहाँहरूको नम्बर राख्नेछु। नम्बर पाइसकेपछि तपाईँले आफैले कुरा गरेको राम्रो।
मैले यसो उसो भन्नुभन्दा पनि तपाईँले आफैले कुरा गर्दाखेरि सजिलो हुनेछ। मैले तपाईँलाई भन्ने गरे हुन्छु कस्तो भन्दाखेरि जनावरहरूलाई अर्को जनावरसँग सुरक्षित राख्न सक्यो भने अझ सजिलो हुन्छ भनेर। त्यही भएर उहाँले चाहिँ टेम्पोररीको लागि यस्तो खालको जाली लगाउनु भएको छ होइन। यो पनि बलियो रहेछ, मैले चाहिँ पातलो खालको होला भन्ने ठानेको, राम्रै खालको रहेछ जाली। यस्तो खालकोले चाहिँ सुरक्षित गराउँछ भन्न खोजेको मैले तपाईँहरूलाई। र यसरी देख्न सक्नुहुन्छ सजिलै बट्टाइ पालेर पनि आम्दानी गर्न सकिन्छ भनेर चाहिँ एउटा यो गतिलो भिडियो तपाईँलाई मैले देखाउने कोसिस गरेको छु। र यो खोर देख्दै गर्दाखेरि यस्तै खालको मोडेलमा उहाँले अर्को 3-4वटा पनि बनाउने योजना गर्नुभएको छ। कुनै दिन म घुम्दै फेरि अब चितवन आइपुगेँ भने म ती कुराहरू पनि तपाईँहरूलाई अपडेट गर्नेछु। म तपाईँहरूलाई ह्याचरी मेसिन पनि देखाउँछु, किन भन्दाखेरि तपाईँ एउटा किसान भइसकेपछि पालेर मात्रै सकिँदैन, त्यसबाट उत्पादन पनि लिनुपर्ने हुन्छ। अन्डा उत्पादन भइसकेपछि चल्लाहरू पनि लिन सकिन्छ भन्न खोजे मात्रै हो मैले। जस्तो यहाँ चाहिँ हामीले ह्याचरी मेसिन पठाएको भिडियो तपाईँलाई देखाउँदैछु। उहाँले सुरुको अवस्थामा केही अवस्थामा चाहिँ अब चलाउन हामीले सिकाउन प्रयास गर्दा गर्दै पनि कहिलेकाहीँ त्रुटि हुन्छन् होइन, त्यस्तो अवस्थामा पनि चल्लाहरू अनि चल्लाहरू चाहिँ निक्लिन थालेको रहेछ, तलसम्म लडीबुडी गरिरहेको छ। यो चाहिँ बट्टाइको लागि उहाँले हाल्नु भएको छ, अनि त्यसपछि कुखुराको पनि लगाउनु भएको छ। दुई तल्लाको मेसिन। रिजल्टको हिसाबले कुरा गर्ने हो भने मैले उहाँलाई यसो सोधखोज गर्दाखेरि झन्डै 60%को हाराहारी रिजल्ट आएछ भनेर भन्दै हुनुहुन्थ्यो। अब बाँकी भनेको यसलाई बढाउन सकिन्छ, यसलाई म अपडेट गर्ने कोसिस गर्छु टेक्निकल कुरामा, र त्यसपछिको रिजल्ट के कस्तो हुन्छ त्यो त भइ नै हाल्यो। र अर्को कुरा के भन्दाखेरि ब्रुडर पनि देखाउँछु। उहाँले चल्ला निकाल्नु भएको ब्रुडर यहाँ छ। बट्टाइ हुर्काउनलाई अलिकति मेहनत चाहिँ गर्नुपर्छ, मेहनत गरिएन भने बट्टाइलाई हुर्काउन अलिकति गाह्रो पर्छ। र त्यस्तै कुखुराहरू पनि छ, यसरी न्यानो बनाएर सजिलै हुर्काउन सकिन्छ। यो चल्ला चाहिँ निक्लेको यता सार्नु भएको रहेछ, त्यही चल्लाहरू हुन्। अनि बाँकी अरू समयमा चाहिँ यसरी रातिको समयमा बन्द गर्न पनि मिल्ने रहेछ। उहाँले फ्रिजकोबाट ब्रुडर बनाउनु भएको रहेछ। जे चिजमा पनि ब्रुडर बनाएर आफूले हुर्काउन सकिन्छ, त्यो चाहिँ आफ्नो सिर्जनामा भर पर्छ कसरी के गर्ने भनेर। र तपाईँहरूलाई कुनै पनि जिज्ञासा लागेको छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ।